पुरा उदास छ, त्यस्तो हाँस्ने खेल्ने बोल्ने मान्छे त के भयो त्यस्तो?
के हुनु हौ, तनाव छ हौ, तनाव।
के तनाव भयो म हुँदा हुँदै? भन न, त्यस्तो के तनाव भयो?
भनौँ भने फेरि यस्ती उस्ती कस्तो रहेछ भन्नु होला, खै कसरी भनौँ।
भन न भन, मैले के भन्छु त्यस्तो? अप्ठ्यारो मान्नु पर्दैन। अब तनाव छ भने, त्यस्तो टेन्सन छ भने भन्नुपर्छ नि।
खै कसरी भन्ने हो र?
भन न भन, दुःख बाँड्यो भने आधा हुन्छ, कुरा सेयर गऱ्यो भने पो हल हुन्छ त। अब भन्दै नभने त कसरी अब हल हुने त? भन न भन, के हो त्यस्तो?
अरू त के टेन्सन हुनु, आर्थिकै टेन्सन छ, ठुलै टेन्सन।
र आर्थिक के त्यस्तो परेर आर्थिक अवस्था पनि?
पर्छ नि हौ, यस्तो पापी सहरमा बस्नु परेछ, महँगी छ यति धेरै। यसो सानोतिनो व्यापार व्यवसाय गरेर बसौँ भनेको पैसा पनि आएन, त्यसमै भौतारिरह।
ए हो र, भन न के व्यवसाय गर्ने विचार हो र? म छँदैछु नि, कति चाहिने म सहयोग गरिहाल्छु नि।
खासै धेरै त होइन, त्यस्तै 8-10 लाख जति लाग्छ होला, यसो पार्लर चलाएर बसौँ कि भनेर।
ए 8-10 लाख मात्रै हो? ए भइहाल्छ नि।
हजुर।
अनि कहिलेतिर गर्ने हो त? नत्र 5 लाख जति भरेतिर लिएर जाउँ क्यारे, अरू 2-3 लाख म पर्सितिर ल्याएर दिउँला नि त, के फरक परेर होइन?
ए हो र?
यस्तै बेलामा पर्यो, यस्तै बेलामा त हो नि सहयोग गर्ने भनेको।
ए thank you.
Welcome. अब thank you भन्ने पनि के, अब आफ्नो मान्छे सोचिसकेपछि अब त्यस्तो thank you भनिरहनै पर्दैन नि।
हेर बड्डी, यो सबै सम्पत्ति मेरै हो। हेर देखिस्, ऊ तल बारीको पारा, तल्लो पाटीको पारादेखि हे माथिसम्म, ऊ माथि डाँडा तुई घर, यो सबै मैले लगायो। यो त हाम्रा गाउँको त मुटु हो मुटु। यो जग्गा त कस्तो राम्रो छ, कस्तो राम्रो छ, जसले पायो त्यसले कहाँ किन्न सक्ला बड्डी। तैँलाई खुसी पार्न अब त यो सबै किनिदिएको छ, हेर तेरै हो। आइज बसौँ, हाम्रो आफ्नै जग्गा हो।
आहा, मेरो बुढा कस्तो राम्रो, जग्गा पनि त्यस्तै राम्रो ल्याएर छ।
अनि म क्या चान्चुन्या छु त? कस्तो दम भ्याएको मान्छे, कसरी रुपियाँ चिन्याएको मान्छे, कसरी जमिन चिन्याएको मान्छे, त्यसै तक्न मैले बिहा गरेँ होला। यो सबै जग्गा जमिन तेरै हो। हेर बड्डी।
आहा, मेरो बुढा कस्तो राम्रो, तर एउटा बानी साह्रै खराब।
अच्छा, फेरि के खराब भन्छ यसले?
मैले भने कहिल्यै मान्ने होइन।
ला फेरि ठुसिन मरी, मैले के मनाएको छैन र तैँले भने तैँले भुन्न। यो सारा जग्गा जमिन तेरै हो। यो ज्यान हेर्न, यो ज्यान यस्तो हट्टाकट्टा ज्यान तेरै हो। मेरो मन छ त हो, के पुगेन तक्न यता फर्केन फेरि ठुसिन्छ, यस्तो के चाहियो भुन्न।
मैले भनेको एउटा कुरा मान्यो?
ला फेरि एउटा कुरा, एउटा किन चारवटै कुरा मान्छु नि, के कुरो भन्निस् मानेछस् भुन्न, त्यसै ठुस्किन मर्छ।
बच्चा पाऊ बच्चा पाऊ भनेको अहिलेसम्म एउटा बच्चा बनाउनु मान्यो?
ओहो, यो बच्चा पाउने बच्चा पाउने यहाँ कुरा नगर त बड्डी। बच्चा के का लागि पाउनु पर्यो? घरै छ त त्यत्रो लाठ्या, यत्रो जग्गा जमिन छ, घर छ, घर हेरी मन बुझान के गर्न बच्चा पाउनु पर्यो? बल्ल दुःख मात्रै कति लठाउरी रहेछ यो त, बच्चै पा बच्चै पा भन्छ काँटे, त्यस्तो भन्नुहुन्न के?
साउताको बच्चा हेरेर बाँच्नुमा मलाई मेरै बच्चा चाहिन्छ।
हेर त एखो बुद्धि फेरि बोल्छ कता मुख्य, सानचरे बुद्धि पछ्याट हुन्छ भन्थे हो रहेछ। तगना झन् राम्रोसँग सुख सुविधा दिउँ, दुःख नदिउँ, राम्रोसँग हर्क्या फर्क्या पाल्न सुखमा पालौँ भने त लाटी बच्चा पाउने भन्छ। बच्चा पाउने बेला कम दौ हुन्छ, 9-9 महिनासम्म तेरो यत्रो पेट यत्रो हुन्छ, कस्तो ठुलो हुन्छ, हर्ने बेला हस्याङ फस्याङ हुन्छ, जे पाए त्यही खान मिल्दैन। यस्तो मिठो मसिनो कहाँबाट खान पाउँछ र बच्चा पाउने नगर।
एउटा बच्चा पाउनु त हामीलाई पनि रहर छ नि।
रहरका कुरा गर्दै हुन्जेल रहर मात्रै भएन हुन्छ, तक्न दुःख हुन्छ क्या बच्चा पाउने बेला थाहा पाइछैनस्? 9-9 महिनासम्म लकडाउन जस्तो हुन्छ तक्न। होइन त कति खालके सानचरी होस्, बच्चा र सम्पत्तिका कुरा गर्छेस्। तक्न खाना लाउन सबै पुग्ने सम्पत्ति सस्तो छँदैछ, तेरो सम्पत्ति भने मै हुँ। बच्चा पाउने बेला तक्न धौ हुन्छ भन्न झन् नपाउने भन्ने कति सजिलो गराइदिए आउँछु तक्न। ताता सुखसँग बस्ने हो यो सबै सम्पत्ति तेरै हो, फेरि मै छु त। कति खालको सानचरी हो, फेरि सम्पत्तिका कुरा गर्छ, बच्चाका कुरा गर्छ।
आज कि वार कि पार, कि सम्पत्ति के बच्चा।
अच्छा फेरि बच्चा भन्न मरि, कस्तो कच्चा दिमाग हो यो सानचरीको। सम्पत्ति पछि लाग्ने बच्चा पछि लाग्ने हुन्छ, तेरो सम्पत्ति मै त हो क्यार भुन्न के चाहियो, के गर्नु पर्यो?
बच्चै चाहियो मलाई, एउटा बच्चा चाहियो।
एउटा बच्चा दिन सक्दैन।
फेरि बच्चाको कुरा नभन न नानी। तिमीलाई सजिलो पार्ला, तिमीलाई सुखमा राख्ला, मेरी मायालाई यही मुटुमा राम्रोसँग राख्ला भने जवानी जान्छ बच्चा पाएपछि लाठी।
कि बच्चा देऊ कि सम्पत्ति देऊ, होइन भने आजबाट वारपार।
अच्छा, बच्चा र सम्पत्तिका कुरा नगर क्या, अरू सबै हुन्छ तर बच्चाभरि कुरो हुँदैन क्या। यत्रो सम्पत्ति छ तेरो लागि अरू सबै मान्छ, त्यसै क्या नरिसिन्छस् फेरि?
बच्चा पनि दिँदैन, सम्पत्ति पनि दिँदैन, के म जाम?
बच्चा पनि दिन सक्दिनँ म, सम्पत्ति पनि दिन सक्दिनँ, अरू सबै दिन्छु। जाने भए पनि जा, जा न त, ए जा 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 बुढी गयो भने केही थर्को छैन, रुपियाँ छँदै छन्, जग्गा जमिन छँदै छन्, अर्की बिहा गरिन्छ, बसिन्छ, बरु राम्रोसँग हाँसी खुसी बसेस् नि त्यहाँ राम्रोसँग। म त रुपियाँ भ्याएको मान्छे।
तँलाई पातेकी बिरा, तँलाई त
आया आया ए नागर, ए नागर, नागर, नागर बट्टी, मेरी माया मेरी टुक्रा के नगर्छस्, जे गए पनि म तेरो बट्टी हुँ नागर।
तँलाई केटीको माला लगाइदिन्छु त बुढालाई, लैजा त बुढालाई केटीको माला लगाइदिन्छु त बुढालाई।
आया
तँलाई पातेकी बुढा, तँलाई सम्पत्ति पनि दिँदैन, तैँले छोरा पनि एउटा बच्चा पनि दिनु सक्दैन त बुढाले।
आया आया मारी मेरी बट्टीले मारी गटे मेरी माया मेरी कान्छु।
त बुढालाई थुक्क।
यो त मेरा बाउ हो नि क्या हो? ए बा, जिम्से जाँड खान लाग्यो क्या हो? क्यार ला उल्कामा।
तेरा बाउले कहिले जाँड खाउँदै खाउँदैस् खुरुक्क मगना बोक धौ बो
ए बाउ बोक्री नै
बोक बोक मगना उठा।
कस्तो बेला यो बाटोमा परिएछ।
आया मस्तै हानी छै क्या बजेनले।
ए बाउ, कसले हान्यो तिमीलाई?
आया मेरो गुमुतै रेलिने गरी हान्यो नि त्यसले, मेरो टिटकै बाङ्गियो।
ए बाउ, कसले हान्यो तिमीले?
आया
अब मखना दही मही खुवाएर ज्यान म जाउँ बा, त्यसलाई ठिक लाउँ।
ए केटा समा,
ए बाउ, नडाटी भन त, कसले तिमीलाई यसरी बजायो?
आया मेरो टिटकैमा बजाइन गयो नि, कसले हानिदिएर त्यही तेरी आमाले हान्नु पऱ्यो।
आमाले। ठिक गरेछन् आमाले, तिमीलाई त बजाउनै पर्ने हो। दुनियाँको संसार जिस्काएर हिँड्छौ, ल पनि देख्ने हुन्न, आँखा लाउँछौ यो पिन्ना खाने बेला बुढा।
आया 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 टिटकामा हान्न पऱ्यो।
ए बाउ त
आया ल बोक, आया मग्न धौ
हेर, बाउले फेरि भोलिदेखि दुःख दिने भए, बिहे गर्छु बिहे गर्छु भने भोलिदेखि
ल अब बोक। अब त्यसले छोरी नगई अर्की ल्याउने हो केटा।
छोराको बिहे गर्ला भनेको यिनकै बिहेमा मेरो जिन्दगी जाने भयो।
आया बोक, आया अलि राम्रोसँग बोक, टिटका भएर फाल्ला। आया भन।
ए बा, भोलिदेखि फेरि मैले दुःख पाउनु भएँ, अब फेरि तिम्रो बिहे गर्नु पर्ने होला बा।
आया बिहा गर्ने कुरा नगर, पहिला कोठा गइकन मलाई लगेर पालिस सालिस गराइदिनु, राम्रोसँग मालिस गर। अब त यस्तै भोटेनी रोटेनी हेरिँदैन हेर छोरा, अब त लुरी गाउँकी नम्री सबरे हेर्ने हो। पहिला मेरो ज्यान होस्, त्यसपछि नम्री केटी हेर्न जाने हो। अब यस्तै मोटी याटी हेर्न हुन्न, मेरो गुमुत ओकाउने गरी मगन हान्ने गरी चाहिँ पापी नि।
ठुक्क त्यो बुढा छोराको बिहे गर्ला भनेको यिनकै बिहेमा हिँड्दा हिँड्दै मेरो चाहिँ।
आया आया पहिला मेरो रहर पुरा होस् न छोरा, तेरो बिहा नि हुन्छ। आया।
सन्ध्या, तिमीले मलाई छोडेर जाँदैनौ नि है?
ए कस्तो कुरा गरेको के दिलीप, म तिमीलाई छोडेर जाँदिनँ।
साँच्चै धेरै माया गर्छु तिमीलाई म, तिमी बिना बाँच्नै सक्दिनँ।
म पनि त कहाँ बाँच्न सक्छु र तिमी बिना। I love you so much Dilip, I love you so much. सुन न दिलीप, मलाई अलिकति पैसाको खाँचो थियो।
हो र? कति जति?
धेरै त होइन, त्यस्तै 20,000 जति खाँचो थियो।
आज त 20,000 मैले बोकेको छैन।
तिमी मेरो लागि यति नि गर्न सक्दैनौ होइन?
गर्न सक्दिनँ भने होइन नि, एक दुई दिनपछि मेरो तलब आउँछ, त्यसपछि दिन्छु नि।
भो पर्दैन, कस्तो रहेछौ भने चिने।
त्यस्तो नि सोच्ने हो त? मेरो एक दुई दिनपछि तलब आउँछ, त्यसपछि दिउँला कि नत्र होइन भने 2 दिनको चेक लिएर जाऊ। चेक लान्छौ त?
भइहाल्छ नि, दिनु न। कस्तो खाँचो छ मान्छेलाई,
चेक निकाल्ने हो नि त हो।
छ भने दिनु भइगयो नि।
ल 20,000 लेखिदिन्छु अहिले है। अब त खुसी होला नि।
अब जान्छु, अलिकति ढिला पनि छ, काम पनि छ।
ल।
Thank you, म अहिले जान्छु ल,
बाई।
पछि भेट्छु है।
अघिसम्म डङ्ग्याइरहेको थिएँ, यस्तै केटीको जात अब चेक पाएपछि अब छैन, अब खास दिनभरि बस्ने भनेर यसरी आएको थिएँ। उसलाई पैसाको आवश्यक पऱ्यो, चेक लगेँ हिँडिहालेँ नि। अब हामीलाई के वास्ता गर्थ्यो र अब।
कस्तो थाक्यो बेबी, म त हिँड्नै सकेन।
म छु नि, आकाशबाट झर्न लागेको तारा त झारिदिन्छु म।
ए झर्ला तारा पो झार्ने, त्यसो भए मलाई बोकेर तारौँ त उता।
हो त नि, म लग्छु।
ओहो बेबीले त कस्तो मलाई बोक्नु सक्ने रहेछ ल। बेबी होइन के भयो बेबी, किन लडेको?
थकाइ लाग्यो,
आकाशको झर्लाको तारा झार्छु भने होइन, अनि थके लाग्छ
सिधै हात्ती बोके थकाइ लाग्दैन त।
हो? के भन्ने अरे? हात्ती भन्ने मलाई? हात्ती भन्ने, हात्ती भन्ने, के भन्ने अरे? हात्ती भन्ने, हात्ती भन्ने हो, हात्ती भन्ने हो, हात्ती भन्ने हो।
के गरी आयो?
साला हात्ती भन्दो रहेछ मलाई। आकाशको झर्ला तारा झार्छु भन्ने मान्छे मलाई बोक्न नसक्ने, यस्तोले मलाई माया गर्छ, जिन्दगीभरि खुसी राख्छ। साला केटी देखेपछि पछि लागिहाल्ने, खुब माया गर्छु भन्थ्यो होइन, अब देखिस् होला नि गुमुत निस्क्यो होला मलाई बोक्दाखेरि होइन। साला अरूलाई जस्तो सोधे होला।
होइन, कस्तो खालको आइमाई हो यो? खुब माया गर्छु भन्ती, हात्तीभन्दा ठुलो ज्यान बोगाइ मलाई गुमो त आउने गरी कुटेर पो फ्याँक्दी। अब यो ब्यास्या गरिन्न, बरु कन्या नै बसिन्छ। हे तेरी, बिहा गर्छु भन्दा भन्दै टाउको रौँ झरिसक्यो, अब बिहा गर्दिनँ, बरु यत्तिकै रहिरहोस्।
पलाएर ओ रमाइलो छैन त।
म तिमीलाई एउटा कुरा भनौँ,
भन न।
आजभोलि के भएको होला है, न रातमा निन्द्रा लाग्छ न दिनमा भोक लाग्छ, रातभरि तिम्रो मात्रै सपना देख्छु।
हो र, मलाई पनि त्यस्तै भइरहेछ।
अँ होला नाटक।
हो, साँचो माया भएर होला नि, मलाई पनि त्यस्तै हुन्छ। खालि तिम्रै मात्रै सपना हो, साँच्ची नै खालि तिम्रो मात्रै सपना देख्छु।
साँच्चै त्यस्तो केटी कति होलान् सपना देख्छु अनि माया गर्छु भन्नेहरू कति होलान्।
छैन त्यस्तो, त्यस्तो भएदेखि तिमीसँग आएर यसरी बस्नै थिएन नि, अरूसँग हुन्थ्यो।
कुनै दिन थाहा भयो भने नि म जस्तो नराम्रो तिम्रो कोही पनि हुँदैन नि फेरि।
त्यस्तो पनि है, त्यस्तो सोच्नु पनि कसरी सक्यो होला?
अँ के थाहा, छोरा मान्छेहरूको विश्वास पनि त हुँदैन नि,
सबै कुरा विश्वासमै अडेको हुन्छ, अनि विश्वासै गरेन भने कसरी अब संसार चल्छ र, होइन? कि सधैँ मेरो पछि लगाएर हिँड्नु पऱ्यो?
परिवार राख्नु पऱ्यो नि त हौ।
राख त राख, कोही साथीहरू छ भने यसो मेरो पछाडि लगाइदेऊ नि त, दुई चारजना जति, कहाँ बस्छ के खान्छ होइन, कोसँग।
हेर हेर हेर, म छँदा छ र साथीहरू दुईजना पछाडि लगाइदेऊ रे।
अनि तिमीले त्यस्तै शङ्का गर्छौ, शङ्का गर्ने कुरा गर्छौ, अनि के अन्त मैले हो कि होइन भन न। अब मैले तिमीलाई अब दिनमा होइन भोक लाग्दैन, रातमा निद्रा लाग्दैन, रातभरि मेरो सपना देख्छौ भन्छौ, अनि त्यो भने के हो? मलाई पनि त्यस्तै भएर त हो नि।
मैले त साँच्चै भनिरहेको छु, भएको कुरा गरेँ भने त पछि मलाई जे जे भयो त्यही त्यही हुन्छ नि।
अनि भइहाल्छ नि, साँचो माया गर्नेलाई त्यस्तै त हुन्छ नि।
अँ होला नि खुब।
हामी केटा मान्छे भनेको एउटालाई मात्रै माया गर्छौँ, तर केटी मान्छेहरू भनेको 10 जनालाई माया गरेर हिँड्ने मान्छे हो। तर त्यस्तो सोच्नु हुँदैन क्या हामीलाई पनि, केटा मान्छेलाई पनि।
अँ त्यही त, छोरा मान्छेले नबिगारी छोरी मान्छे त्यत्तिकै जान्छन् होला नि भेट्नलाई।
अब केटी मान्छेहरूको मन भनेको बर्खाको पानी जस्तै हो क्या, बर्खाको पानीको भर हुँदैन, केटी मान्छेको कतिखेर के हुन्छ मन चेन्ज हुन्छ थाहै हुँदैन क्या। अब सपिङ गराउनु भनेर यता नि भने हुन्छ उता नि भने हुन्छ, अब दुई चारवटा बोयफ्रेन्डहरू त साइडमा भइरहेको हुन्छ, अनि कसरी विश्वास गर्ने झन् केटी मान्छेलाई, हो कि होइन भन न।
सबै त्यस्ता कहाँ हुन्छन् त अनि।
कस्तो हुन्छ त नि?
हजुरले सोचे जस्तो छैन नि म फेरि।
त्यस्तो छैन? अनि त्यस्तो छैन भने म चाहिँ त्यस्तो हुन्छ त? अरूलाई त्यसरी सोच्नु नि भएन नि त, आफू छैन भने।
के थाहा,
आफू भयो भने अरूलाई सोच्ने हो क्या।
अलिक बच्चै छु नि त, त्यही भएर थाहा पाएन,
खै हेरौँ,
देखा छैन।
अब रहेछ भर्खरै जन्म जस्तो बच्चा रहेछ। 5वटा जति बच्चा गाउँमा हुने बेला भइसक्यो, बच्चा अरे फेरि कपाली।
पाँचवटा? तपाईँ नि अल्छी मान्नुहुन्छ अनि।
क्या बड्डो क्या रहेछ यो जङ्गलमा नुन खा कुरा झोक्राएर बसेको छ भिडामा, तिर्का अरू चिप्लेर जाला नि बुढा।
मलाई बाँच्न मन छैन,
क्या भयो फेरि तिमीलाई?
बुढीको पेटले मर्न लाग्छु।
ए बड्डो क्या भन्छ यस्तो बेला फेरि?
होइन, मर्न मन लाग्छ।
ए यिनलाई क्या सम्झाउँ, सी संसारले छोडेको गयो क्या तिमीलाई चाहिँ?
के को छोड्नु, कुटेर गई।
कुटेर गई। ए क्या हुन्छ अकममा सुन्नु पर्यो मखना। मैले त बुढो बड्डाले कुटे त सुनेको थिएँ, संसारले कुटेर गुणे आयो तिमीलाई, क्या सुन्नु पर्यो मुल्कामा।
त्यस्तो होइन, मेरो बुढी त डोजर छ।
डोजर,
रात दिन कति कुटाइ खानु, त्यही पिरले मर्न लागेको। डोजर छ डोजर मेरो बुढी।
ए डोजरै यसलाई तिमीलाई भस्मी कुट्ने रहेछ नि त संसारीले। त्यति भन्दैमा तिर्का भरमा यहाँ भिडामा आएर चाहिँ तिमी मर्नुपर्छ र किन आत्तिया छौ? अब मखना त अहिलेसम्म बिहे भएको छैन, मर्द भएपछि मखना त्यति नै स्वास्नी चाहिन्छ। दुनियाँका संसारी पनि पाइन्छ, लखनी पनि पाइन्छ। अब बाले भन्थे जुत्ता भएपछि खुट्टा कति कति भनेको थियो, मखना त सुनेको थिएँ। हे बुढा यति यहाँ झुक्रेर आएर भिरा कसरी जाउला फेरि तिर्का भएर गइएला। लु न बुढा, यति राम्रो मान्छे भला, यति राम्रो मान्छे मखना जातीय राम्रो मान्छे किन आज स्याट भयो छौ? ए बुढा मखना छ नि त।
दिलीप, कति बेला आयो तिमी?
तिम्रो आउने टाइम यही हो?
के गर्नु त, सानो काम थियो, काम सकेर आएको नि। त्यत्तिकै रिसाएर बसेको छ हेर नि त फेरि।
मान्छे एक घन्टादेखि कुरेर बसिरहेको छ भने रिसाउँदैन त?
काम नै त्यसै छ, के गरौँ त मैले?
होइन, तिमीलाई पैसा पनि कति चाहिन्छ हो?
के गर्नु त, आवश्यकता पर्छ।
त्यस्तो के परेर त्यस्तो जतिखेर नि पैसा पैसा भनिरहेको?
काम छ अरे हाम्रो सानो।
ठिकै छ, मैले 50,000को चेक ल्याइदिएछु। राख,
ओ thank you. जाउँ हिँड्नु, कफी खाऊँ आज मेरो तर्फबाट।
जाउँ त जाउँ त।
पख न पख बा,
होइन मकना क्यार्न दुःख दिन्छस्, नबोकी नहुने के छ तेरो चाँडै जाला।
दुःख त मलाई दियो नि बा। ए बा मखना त गुने आउनु लाग्छ तिमीलाई बोक्दा बोक्दा बा।
तेरो चाँडै जाने नि के भएन बोक्या बोके गरे आउँछस्, तेरो चाँडै जाला छ तेरो छोरो बलमाता भरि जाने नि के गर्ने हो र?
ए बा के बा फुस्केलाई ए बा
लेखन त तक्न के गर्ने हो र?
ए बा तिमीले के खाथ्यौ भने?
भएको कुरो होइन, पहिला मेरो बिहा जस्तो बिहा पनि हुनु पर्यो। मेरो बिहा गराइदिए त्यहाँबाट बल्ल तैँले छुटकारा पालास्, तेरो चरै जाला। र तकन मैले सानसानो बेला मुख खुवाएको, घिउ खुवाएको, दुध खुवाएको, तर चोरी चोरी खान्थिस्, तेरी नरिपार्ने त्यति खान्थिस्, बोक्ने कसैको भएन।
ए बा मुख फुस्किन लागेको भने बा के खाथ्यौ भने बा यस्तो?
अहिले हान्छु टोप हाल्नु एकखन त। पहिला मेरो बिहा गरिदिए क्या हौ? के गर्ने हो र?
ल छोटो बा।
फेरि अझै बोक भन्या
ए बा के खाथ्यौ तिमीले भने? मलाई त गुनी आइसक्यो। अब चाहिँ म सक्दिनँ बा।
तँलाई मैले सानो छिन्ने बेला घिउ खुवाएँ, दुध खाएँ, दही खुवाएँ, कुन त बोक्न सक्दिनँ भन्छस्।
ए बा तिमी मेरो दुश्मन हो कि साउ हो कि मेरो मालिक हौ तिमी?
हेर्दै
मलाई त जातीय खालि दुखाइदिन्छौ।
लेख्न त के गर्ने हो र? क्या क्वेसन सोध्छ, क्या प्रश्न सोध्छ, तेरो बाबु भन्ने थाहा पाएको छैन।
अब बाउ भइदियो भए मखना बाउ भइदियो भए किन्दा त तिम्रो आमै भए, अब कतिवटा आमा भन्नु। अब मखना हेर्न गएको केटीलाई पनि तिमी आँखा लगाउँछौ। ए बा मेरो बिहे चाहिँ कहिले गराउँछौ तिमीले?
बिहाका कुरा नगर त, मेरै रहर पुरा भ्याएको छैन, भित्रैबाट हर हर भइन आउँछ त फेरि मेरा छोरी
हेर बुढा पिण्ड खाने बेलामा फेरि बिहे गर्छु भन्छन्, हर हर भन्छन्, क्या गर्छौ? मेरो चाहिँ बिहे तिमीले नगरी भयो बा। अब
पिण्ड खाने सिन्ड खाने कुरा नगर, म पिण्ड खाने जस्तो देखिन्छु।
ल हेर हेर यो बुढा मर्ने बेला के गर्नु लाग्यो?
ए आहा,
मेरो बिहे गराउनु भनेको यो आफै संसार हिँड्छन्। लौ न।
हो म हेर मेरो भुरो पुटुस देख्या भुरो हेर, मेरा खुट्टा हेर, हेर त नम्रा खुट्टा हेर त नम्रो औँठी लाऊ मनसम्म म न पिण्ड खाने भनिस्।
अँ ए बा तिमी त मेरै बाउ हो नि।
के भन्छ यो?
लौ न बा मेरो पनि बिहे गरिदिनु पऱ्यो। हेर बाउ कति राम्रो मेरो बाउ, के गर्छौ बाउ?
औ बाबु तेरो कुरो त ठिकै हो, तैँले भने कुरो त राम्रो त राम्रै हो, तेरो बिहा हुने लाउँछ होइन। अब के छ भने मेरो रहर जबसम्म पुरा हुँदैन, मेरो भित्रबाट यो हर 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 हुने जो जहिलेसम्म हर हर हुन सक्दैन त्यसलेसम्म यो हर हर रोकिँदैन, जहिलेसम्म त्यसलेसम्म तेरो बिहा हुँदैन केटा।
ए बाउ लौ
त बिहाको कुरो नगर बाबु, तैँले त तेरो काम भन्याउ, मकन बोक्ने, म अब मोटरसाइकलमा चढ्ने राम्रो मान्दिनँ, बसमा चढ्ने राम्रो मान्दिनँ, तेरो काम भने मकन बोकिरहने, डुलाइरहने, लखेनी हुने देखाउने, त्यही हो तेरो काम।
ए बाउ अब आजबाट म तिमीलाई बोक्दिनँ। तिमीले मेरो बिहे पनि गरिदिनु भएनौ, मैले किन बोक्नु पर्यो? अब यस तिमीलाई बोकेर हिँड्नु पर्दा यसरी बोकेर हिँड्नु पर्यो भने त म चाहिँ अब तिमीलाई बोकेर हिँड्दिनँ बाउ, बरु म बिहे नै गर्दिनँ।
अच्छा, नहुने नहुने कुरा नगर कच्चा, नहुने नहुने कुरा नगर। तकन मैले सानो छने बेला मुहो खुवाएको, घिउ खुवाएको, दुध तर खुवाएको, मेरो सानो लाइट्या छोरो हो यो, मेरो लार्या छोरो हो भन्न मैले त्यो तरी तकन राम्रो राम्रो यो भित्रबाट कोच्याएको, तैँले मकन अब बोक्नु परेन। पाला पुइजा बाबु सानो छने बेला तकन मैले यस्तो गरी मेरी लै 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 मेरी लै लै भन्न तेल लगाइदिए, ए यत्रा खुट्टा भ्या छन्, यस्तो बोल्ने मान्छेले मकन बोक्दिन्न भन्छ, खालास पटाका।
त्यतिखेर त म सानो थिएँ त, अहिले तिमी त यस्तो छौ कि हिँड्दा हिँड्दा गुनी आउला जस्तो हुन्छ मलाई त।
ओ अब त्यही पाला पुइजो बाबु, अब तेरो काम भन्यो मकना बोक्ने, म लखेनी लखेनी हुनु, यो भित्रबाट हर हर भएर आउने, जहिलेसम्म रोकिँदैन, जहिलेसम्म रोकिँदैन तहिलेसम्म बोकिरहने हो।
यो हरहरले गर्दाखेरि कुन दिन मलाई गाह्रो पार्छौ।
अझै रहर कहाँ पुगेको छ र मेरो त। ल अब धेरै गन्सन नगर, गाल माथि उयो घरै गइन कुरा गरौँला, धेरै स्वाङ स्वाङ नगर, बाटोघाटो मग्न राखेन फुत्किला भनी आउला। अब बोक मग्न भोक लाग्छ, घरै गइकन भात खाने हो।
ल बाउ घर चाहिँ जाने हो, तर म तपाईँलाई चाहिँ बोक्दिनँ बा।
के भएन बोक्दैस् तैँले त मग्न जस्तै भएन फुत्किन खोज्छ चरै जाने नि।
ए बाउ,
सुन सुन, बरु साँझ घर गइकन तक्न म बरु पहिले मेरा भन्दा पहिले तै खालाई मलाई बोक्नु त बोक्नुपर्छ तैँले, किनभने तेरी आमै मग्न त्यही भए नि त मैले मान्छे खोज्दै हरे आउँछु।
ए बा,
आमै त छैन गई, अब तँलाई पाल्या मैले के काम पाल्या ताल्या देख्न के गर्ने हो र, फेरि झनै त रिस नउठा बोक।
ल उठ बा उठ, ल उठ बा उठ, के गर्नु अब? ए बा खुट्टा त छोरा,
ए भाग्लास अलि राम्रोसँग बोक,
के गर्नु? पिठा खाने बेलामा बिहे गर्छु भन्छन् बुढा, के गर्नु?
धेरै नबोल, अलि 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 राम्रोसँग बोक है, चित्का भएर फाल्ला फेरि मग्न तल भिड छ।
सन्ध्या किन तिमीले मेरो कुरा बुझ्दैनौ?
के कुरा बुझिनँ र मैले?
यत्रो 4-5 वर्ष भइसक्यो लभ गरेको हामीहरू।
के गर्नु पर्यो त मैले?
हेर सन्ध्या, अब तिमीले घरबाट मागेर बिहे गरौँ भन्दा नि मानेनौ, अब हामी मन्दिरमा गएर बिहे गरौँ, हुन्छ?
अहिले बिहा गर्दिनँ म।
त्यसको मतलब?
अझै रमाइलो गर्ने उमेर छ, रमाइलो गर्न देऊ न पहिला। जहिले बिहा भनेको छ बिहा भनेको छ, के अरे पाउनु जस्तो।
ओ छुच्ची बाउनी, कति लाग्यो?
के भयो भोटेलाई, काम साम छैन कुराहरू बसिरहेको छ।
यस्तो छुच्ची लोभीलाई नकुराएर कसलाई कुराउनु त?
भो भोटे जतिको चाहिँ लोभी छैन कि।
भोटे चाहिँ भन्ने होइन, फेरि भेट्ला नि फेरि।
भोटेलाई भोटे नभने के भन्ने त?
यही भोटेको टन्न खाएको छ, घिचेको छ, अझ ठुलो फुर्ती लाउँछ है।
कसरी लोभी भयो नि म चाहिँ फेरि?
कसरी लोभी भयो अरे? अनि अस्ति मेरो बर्थडे गिफ्ट दिने बेला 10 रुपियाँको जब गिफ्ट पठाउने, अनि यस्तोलाई लोभी नभने कस्तो भन्ने? बाहुन जात चाहिँ लास्टै लोभी हुँदो रहेछ।
के रे तिमीले मेरो बाउको घर दिनुपर्ने भएन गिफ्टमा? त्यत्रो लाखौँको गिफ्ट दिएकै छु त।
लाखौँ, 10 रुपियाँको गिफ्ट पनि अब लाखौँ हुनु पुग्यो।
लाखौँ लाखको शुभकामना दिँदा नि पुगेन है। तिमीले भनेको भए त म करोड करोड दिन्थेँ नि। भनेनौ बाहुनकी छोरी हो, दिलदार छु, दिल खोलेर दिन्छु नि। तिमी जस्तो लोभी भोटे हो र?
ओहो हो हो, बाहुनीको यत्रो ठुलो फुर्ती, मैले दिएको जुत्ता, प्यान्ट, टी सर्ट अनि यो सिक्री कपाल आइरन गरेर हिँडिरहेको छ, अझ यत्रो ठुलो फुर्ती। जसको खल्तीमा 10 रुपियाँ छैन होला उसले लाउने यत्रो ठुलो फुर्ती, करोडौँ करोडौँको। आमामा, करोड कहिले देखेछ एकैचोटि?
के रे के रे के रे, किनिदिने बेला आफै किनिदिने, अनि गर्नु चाहिँ मेरो ब्याज गर्ने। भोलि पर्सि त बिहेपछि झन् खाना दिया छु लाउन दिया छु भन्दै टोल टोल सुनाउँदै हिँड्ने होला। यस्ता भोटेसँग के बस्नु, यस्ता भोटेसँग बिहा गर्नुभन्दा त बुढी कन्या बस्नु ठिक। गएँ म।
जा जा बाहुनी जा, खुब 10 रुपियाँको एउटा गिफ्ट पठाएर लाखौँको करोडको फुर्ती लाउँछ। ल तँलाई झन् म शुभकामना झन् अर्बौँ अर्बको दिएँ, त्यो अर्बौँ अर्बौँले तँलाई जग्गा किन, घर किन, जे गर्नु मन लाग्छ गर, ऐस ऐस गर। चाहिँदैन तँ जस्तो कन्जुस बाहुनी चाहिँदैन। जा आजदेखि कड्डी, तँ जस्तो कति पाउँछ पाउँछ। हेलो सन्ध्या।
तैँले पटक पटक फोन गरेर किन डिस्टर्ब गरिरहेको छस्? तेरो काम छैन?
किन सन्ध्या, के भयो तिमीलाई?
अबदेखि कुनै सम्बन्ध राख्न चाहन्न म तिमीसँग, बुझ्यौ नि?
किन सन्ध्या, के भयो तिमीलाई?
किन रे? पहिला मर्दा बन्न सिक अनि मायाको कुरा गर। सुन त, तँभन्दा धेरै राम्रो केटा पाइसकेँ मैले, अब हामी छिट्टै बिहा गर्दैछौँ। अबदेखि मलाई कहिले फोन नगर, केही पनि छैन तँसँग मेरो सम्बन्ध। त तेरो बाटो लाग, म मेरो बाटो लाग्छु।